यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। आज व्रतका क्रममा के नगर्ने भन्ने प्रसङ्ग लिएर उपस्थित भएका छौँ। तपाईँ व्रतका क्रममा विशेष गरेर हिंसा निन्दा नगर्ने, अरूको हिंसा गर्दै नगर्ने र निन्दा पनि गर्दै नगर्ने र यो तीजका क्रममा प्रासङ्गिक हिसाबमा गीत सङ्गीतहरू अहिले अघि पनि हामीले जोड्यौँ, अलिकति विशृङ्खल हुँदै यौनिकतासँग अर्कै अर्कै कुराहरू जोडिएका हुन्छन्। यी कुराहरू वर्षक सुनेको नसुने गर्ने, तर यी कुरा सँगसँगै बहकिएर आफ्नो मन पति परायण पत्नी परायण भन्दा बाहिर गयो भने तपाईँले लिएको तीज, तपाईँले गरेको पूजाको कुनै फल रहँदैन। मानौ पर स्त्री पर पुरुषसँगको संसर्गको कुरा कल्पना गर्न थाल्नुभयो, सोच्न थाल्नुभयो वा चाहना राख्न थाल्नुभयो भने तपाईँले लिएको व्रत, तपाईँले गरेको पूजा, तपाईँले गरेको निष्ठा निष्फल हुन्छ। यस अर्थमा प्रासङ्गिक हिसाबमा आउने यी यौनिकताका कुराहरूले तपाईँको मन बहकाउमा नपारोस्। भगवान शिव पार्वती माताको सानिध्यमा रहोस्, सायुज्यमा रहोस्, मन केन्द्रित रहोस् र आफ्नै श्रीमान आफ्नै श्रीमतीमा मन जाओस्, त्योभन्दा बाहिर मन नजाओस्। हे भगवान, हे पार्वती माता, हे शिवजी, यसरी आशीर्वाद लिनुहोला। यसको विशेष फल रहन्छ, यसको विशेष महत्त्व रहन्छ तीजमा र जीवनभर 7 जन्मको जन्म जन्मान्तरको सम्बन्ध भनिन्छ श्रीमान श्रीमतीको सम्बन्ध। त्यस अर्थमा यसरी सम्बन्ध गाँसियोस् भनेर राम्रो ढङ्गमा मिल्न सकौँ, राम्रो ढङ्गमा अगाडि बढ्न सकौँ, यो मनोभावनाका साथमा शिव पार्वतीको पूजा गर्न सक्नु राम्रो हुन्छ हरितालिका तीजका क्रममा। अर्को एउटा विशेष महत्त्वको कुरा, हरितालिका तीज व्रत बस्दा तपाईँले शरीरले भ्याएसम्म गर्ने हो। भ्याउँदैन, गाह्रो भइरहेको छ भने पानी खानुहोला, फलफुल खानुहोला, दुध खानुहोला, सक्नुहुन्छ भने मात्रै गर्नुहोला। स्वास्थ्यले साथ दिएको छैन भने यी चिजहरूलाई विशेष गरेर हठ नगर्नुहोला। हठ गर्न थाल्नुभयो भने आफ्नै स्वास्थ्य बिग्रन सक्छ, आफ्नै कुराकानी बिग्रन सक्छ। यो कुरालाई विशेष विचार पुर्याउनुहोला। अब पूजाका सामग्रीका लागि तपाईँले तयारीमा राख्नुहोला। के के सामान? सामान्यतया तिल, जौ, अबिर, केसरी यिनीहरू चिज चाहिन्छन्। तपाईँले घरैमा आफैले मात्रै पनि पूजा गर्न सक्नुहुन्छ। कलश राख्ने, चामल राख्ने, त्यसमा अष्टदल लेख्ने, अनि सँगसँगै तपाईँले त्यसमा कलश राखेर माथि पञ्चपल्लवहरू राखेर त्यो माथि शिव पार्वतीको कुनै फोटो मूर्ति केही राख्न सक्नुहुन्छ वा पार्थिव माटाको बालुवाको बनाएर राख्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यी सामग्री मध्येमा विशेष गरेर पानीवाला नरिवल ठिक पार्नुहोला, अनि सँगसँगै जनै ठिक पार्नुहोला, पान पत्ता ठिक पार्नुहोला, बेलपत्र ठिक पार्नुहोला, धतुरो विशेष गरेर शिवजीलाई मनपर्ने धतुरो अनि पञ्चामृत ठिक पार्नुहोला। पञ्चामृतको विशेष पूजाको क्रममा चाहिन्छ। अनि बालुवा, माटो, ऋतुफल, 5 किसिमका विशेष गरेर ऋतुफलहरू ठिक पार्नुभयो भने राम्रो हुन्छ। अहिले फल्ने फल मध्येमा 5 किसिमका फलहरू ठिक पार्नुभयो भने राम्रो हुन्छ भने मिठाई, सौभाग्य सामग्री, वस्त्रहरू तपाईँले लगाउने, पूजा गरिसकेर तपाईँले लगाउन सक्नुहुन्छ, कसैलाई दान गर्न सक्नुहुन्छ। यी चिज ठिक पारेर तपाईँले हरितालिका तीजको पूजा गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अर्को खण्डका अन्य कुराहरू फेरि पनि राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दछ, तपाईँले हामीलाई युट्युबमा हेर्नुभएको छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ, होइन, साथीभाइलाई सुनाइदिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई तपाईँ सुझाव प्रतिक्रिया दिनुभयो हुँदाखेरि होइन, तपाईँलाई मनमा लागेको जिज्ञासा, यसो के हो यो पूर्वीय जगतको कुरा, केही दुविधा छन् भने हामीलाई त्यही युट्युब च्यानलको कमेन्टमा लेखिदिनु भयो भने राम्रो हुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न अथवा युट्युब खोज्न तपाईँले हाम्रो मोबाइल नम्बर 9841405073 प्रयोग गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। देशभित्रका साथीहरूलाई हामीले यही मोबाइल नम्बरबाट टेलिफोनिक कन्सल्टान्सी दिने गरेका छौँ। ज्योतिषको, चिनाको, वास्तुको, मुहुर्तको बारेमा कुराकानीमा राख्छौँ भने देशभन्दा बाहिर टाढा रहनुभएका साथीहरूलाई अनलाइन मार्फत हामी जोडिन्छौँ। त्यो युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, हामी तपाईँसँग जोडिएर तपाईँसँग च्याटिङमा कुराकानीमा जोडिनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।